अनि म र उहाँ दिदीसँगै हुन्छौँ अनि नवराज दाईलाई मेरो नम्बर।
आजको कार्यक्रम एकदमै छोटो मिठो रहनेछ।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो हृदयदेखि म यहाँहरूलाई दण्डवत नमस्कार टक्राउन चाहन्छु। आदरणीय कविज्यू कलानिधिज्यूको अघि कुरा सुन्न पाइयो। उहाँको विशेष गरिकन मलाई आवाज एकदम राम्रो लाग्यो, एकदम पोलिटिकल आवाज छ उहाँ। तपाईँको मान्छे राम्रो हुनुहुन्छ। नभए त्यो भाउजूलाई सोध्नुहोस् न घरमा। लास्टमा जे गरे पनि, जस्तो गरे पनि, जतिसुकै घमण्ड गरे पनि, जतिसुकै प्रति लाए पनि, जे गरे पनि आखिरमा लास्टमा हरिकै शरणमा जानुपर्छ। त्यसैले हामी पनि हरिशरणकै शरणमा जान्छौँ। अनि बेला बेलामा महासञ्चारले विभिन्न किसिमको गीतहरू सिर्जना गर्छौँ र त्यसमा सबैभन्दा पहिलो रोजाइको हाम्रो स्टुडियो स्ट्रिङ स्टुडियो बन्न जान्छ। त्यसको कारण हो हरिशरण, हरिकै शरणमा जाने हो। र उहाँको मिलनसारिता, उहाँको एउटा म्युजिकको भित्रसम्म गहिरोसम्म बुझ्न सक्ने एउटा उहाँको ट्यालेन्ट र उहाँको शालीनताले गर्दाखेरि रेकर्डिङै नहुँदाखेरि पनि अनामनगर आयो कि हरिशरणज्यूलाई कहाँ जाउँ जाउँ जस्तो लाग्छ। हाम्रो मदन दाईको छोरा यमन त अन्डा चिउरा खाँदो रहेछ, त्यसैले पल्किएर रहेछ, तर मैले त अन्डा चिउरा खानु पाएको छैन, म त ब्ल्याक टी मात्रै खाने हो गएको बेलामा। त्यही पनि उहाँको एउटा व्यक्तित्वले गर्दाखेरि त्यहाँ जाउँ जाउँ जस्तो लाग्छ। र साँच्चीकै महासञ्चारले धेरैवटा निर्माण गरेको टेलिचलचित्रहरू, दोहोरी गीतहरू, ठट्यौली गीतहरू, रमाइला गीतहरू, राष्ट्रिय गीतहरू, त्यस्तो गीतहरूको प्रायः जसो 100% नै उहाँको स्टुडियोमा हामी रेकर्ड गर्छौँ र उहाँको चाहिँ सङ्गीतको भित्रसम्म पुग्न सक्ने एउटा क्षमता छ र त्यसमा उहाँले सिर्जना गर्नुभएको गीतहरू अझ विशेष गरेर नेवारी समुदायमा, नेवारी समाजमा उहाँ अझ अलि बढी लोकप्रिय हुनुहुन्छ। हुन त आजकलको अलिकति गीत सङ्गीतको कुराहरू अलिक फरक छ। गीत राम्रो गीत मात्रै सिर्जना गरेर पनि हुँदैन, राम्रो गीत गाएर मात्रै पनि हुँदैन, त्यसको पहुँच पुर्याउन असाध्यै गाह्रो भइसकेको। किनभनेदेखि जति जति च्यानलहरूको यो ब्रडकास्टिङ च्यानलहरू छन्, जति जति अनलाइन पत्र पत्रिकाहरू छन्, जति छन्, तर सबैमा पहुँच पुर्याउनुको लागि गीत राम्रो गाएर मात्रै पनि हुँदैन, एउटा त्यो पहुँच पुर्याउने एउटा अर्को भिन्दै किसिमको ट्यालेन्ट पनि हुनुपर्ने रहेछ। र धेरै गीत राम्रा गीतहरू बन्छन्, त्यसले बजार नपाएर, धेरै त्यसको प्रचार प्रसार नपाएर त्यसै थन्केर त्यसै ओइलाएर पनि गइरहेका छन्। त्यस कारणले एउटा दुईवटा कुनै कुनै च्यानलहरू यस्तो आउनु पऱ्यो कि जसले चाहिँ साँच्चीकै हृदय छुने खालका गीतहरू, साँच्चीकै सृष्टिकर्ताहरूको त्यो सङ्गीतकारहरूको चाहिँ जुन एउटा गहिरो एउटा रचना हुन्छ, त्यो सायद कमर्सियल गीत नहुन सक्छ। त्यो पहिलेको गीतहरू जस्तै कालजरी गीतहरू, अजम्बरी गीतहरू, त्यस्तो गीतलाई छानी छानिकन प्रमोट गरी गरिकन बजाउन पर्ने बेला आइसकेको छ। नत्र त्यो हुलमुलमा चेपोमा पर्दछन् त्यस्ता गीतहरू। धेरै गीतहरूले चाहिँ पानी पनि खान नपाइकन गएको पनि देखेका छौँ हामीले। त्यस कारणले त्यस्ता गीतहरूलाई छानेर प्रचार प्रसार कसरी गर्ने हो, त्यो आजको सबैभन्दा नेपाली गीत सङ्गीतको साहित्यको फाँटमा एउटा गम्भीर चुनौती बन्न गएको छ। र हरिशरण सायमीज्यू जुन काजी शाक्यज्यू हुनुहुन्छ, उहाँहरूले जुन पहिले सिर्जना गर्नुभएको गीत सङ्गीतमा पनि हामी सहभागी हुन पाएको थियौँ, आउनु पाएको थियौँ। आजको समारोहमा पनि उहाँले हामीलाई सम्झिनुभयो, हामी यहाँ आउनु पायौँ। र हाम्रो मनिषा बहिनीले जुन इजरायलमा बसेर विदेशमा बसेपछि नेपालको चाहना झन् धेरै हुन्छ, किनभनेदेखि हामी त दिन प्रतिदिन यहाँ बसिरहेछौँ, यहाँ भोगिरहेछौँ, देशलाई छोएर नपाएको छौँ, माटोमा कुल्चेर हिँड्न पाइरहेको छौँ, तर विदेशमा गइसकेपछि नेपालको महत्त्व अझ धेरै बढ्न जान्छ। त्यस कारणले उहाँहरूले विदेशमा बसेर पनि नेपाली माटो, नेपाली सङ्गीत, नेपाली भाषालाई नबिर्सिकन उहाँहरूले यति राम्रो रचना गर्नुभएको छ, नेपालको सङ्गीतलाई एउटा सानो भए पनि योगदान दिन सक्नुभएको छ। मैले सुने मनिषाजीलाई मैले राम्रोसँग चिन्न त सकेको छैन, तैपनि उहाँले गीतमा मात्रै नभइकन साहित्यमा एउटा किताबको फाँटमा पनि उहाँले आफ्नो पाइला चलाउनु भएको रहेछ विदेशमा बसेर, र उहाँलाई पनि धेरै धेरै बधाई ज्ञापन गर्दै आज यो यति राम्रो गीतमा यति राम्रो म्युजिक भिडियो बनाइदिनु भयो, यति राम्रो चर्चित कलाकारहरूले आफ्नो अभिनय पस्किनु भएको छ, उहाँहरूलाई पनि सबैलाई धेरै धेरै शुभकामना म टक्राउन चाहन्छु। हामी नेपालीहरू अझ पनि हामी आफूलाई राम्रोसँग चिन्नलाई अलिक गाह्रो भइरहेको छ। हामीले गीत राम्रो लाग्यो, गीत एकदम ठिक छ, तर मुकुन्डोमा हामीले फेरि पनि भारतकै सहयोग लियौँ। त्यो भारतको सहयोग नलिएको भए हुन्थ्यो। मैले चाहिँ मलाई अलिकति खड्केको कुरा चाहिँ के लाग्यो, किनभनेदेखि त्यसमा सलमान खानभन्दा पनि, आमिर खानभन्दा पनि, शाहरुख खानभन्दा पनि हाम्रो देशका चाहिँ कलाकारहरू पनि छन्। कलाकारहरूलाई को सट्टा बरु साहित्यकारलाई राखेको भए पनि हुन्थ्यो, इतिहासकारलाई राखेको भए पनि हुन्थ्यो। आइन्दा दिनमा चाहिँ हामी धेरै भारतको शरण परिरहेको छौँ। हामी धेरै नुन, चिनी, पेट्रोलदेखि लिएर सम्पूर्ण चिज हामीले उतैबाट आयात गरिरहेको छौँ भनेदेखि हामीले गीतमा पनि त्यो क्षेत्रबाट हामी पछि हट्नुपर्दछ। र गीत राम्रो छ, यहाँहरूले जुन सिर्जना गर्नुभएको छ, मैले मनमा लागेको कुरा सानो कुरा पोखेँ, त्यसमा चित्त नदुखाउनु होला, किनभनेदेखि सुधार्नुपर्छ यो कुराहरू। अहिले आएर हाम्रो राष्ट्रियताको कुरामा हामी अलिकति गम्भीर हुनुपर्ने समय आएको छ। हामीले भर्खर द्वन्द्वलाई समाधान गऱ्यौँ भन्छौँ, फेरि द्वन्द्व सुरु होला कि भन्ने एउटा डर हाम्रो नेपालीहरूको मन मस्तिष्कमा फेरि पर्न थालेको छ। यो यावत चिजहरूलाई चाहिँ समस्याको समाधान गर्नलाई सबभन्दा ठुलो कुरो भनेकै हाम्रो राष्ट्रियता हो। राष्ट्रियतालाई हामीले सधैँ अगाडि बढाउनुपर्छ र हामी नेपाल भनेको विविधतामा एकता भएको देश हो। यहाँ बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको देश हो र हामीले हाम्रो देशको संस्कृतिलाई, हाम्रो देशको सम्पूर्ण भाषाहरूलाई, हाम्रो देशको सम्पूर्ण वेशभूषालाई हामीले हाम्रो राष्ट्रिय सम्पत्ति ठानेर यसलाई चाहिँ संरक्षण गर्न सक्यौँ भनेदेखि एउटा मात्रै भाषाको विकास गरेर पुग्दैन। नेपालमा जति भाषा संस्कृतिहरू छन् ती सबैको विकास गर्नै पर्छ हामीले। र प्रजातन्त्र हामीले प्राप्त गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ, त्यसको सबैभन्दा सुनौलो पक्ष भनेको त्यही हो कि पहिले धेरै भाषाहरू संस्कृतिहरू कुण्ठित भएर बसिरहेका थिए, आज धेरै भाषाहरूले शिर उठाउने मौका पाएको छन्, प्लेटफर्म पाएका छन्। यो प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष नै त्यही हो र यो सुन्दर पक्षलाई हामीले अगाडि बढाउँदै लैजानुपर्छ। र तपाईँहरू जस्तै सिर्जना गर्ने स्रष्टाहरूको लागि नेपाल एउटा प्रकृतिले पनि दिएको एउटा वरदान छ। यो वरदानभित्र यति धेरै कुराहरू हामीले यसलाई खोतलेर निकाल्न सक्छौँ र आजको यो समारोहमा यहाँहरूको गरिमामय उपस्थितिमा म पनि सामेल हुन पाएँ।
हामी नेपालीहरू साह्रै ईश्वर भक्त छौँ। यो चन्दन लाएर बिहान 3 घन्टाको त्यो शुभ मुहुर्त, त्यो असल समय सिर्जना या असल काम गर्ने समय चाहिँ गएर ढुङ्गाको मूर्तिको पूजा गरेर बिताउँछौँ। त्यो बारेमा छ है एउटा ईश्वर। म बिग्रे घर बिग्रन्छ, म बिग्रे घर बिग्रन्छ, घर बिग्रे सधैँ पर सुदूरसम्म बिग्रन्छ, पाइन्न परमेश्वर। म बिग्रे घर बिग्रन्छ, घर बिग्रे सधैँ पर सुदूरसम्म बिग्रन्छ, पाइन्न परमेश्वर। म सप्रे घर सप्रन्छ, घर सप्रे सधैँ पर सुदूरसम्म सप्रन्छ, चाहिन्न परमेश्वर। अर्को एउटा त्यहाँ त्यहाँ गरिरहेको छ। म तपाईँहरूलाई अर्को एउटा जीवन सम्बन्धी ठट्टा फेरि सुनाइहालेँ है, गाली नगर्नुहोस् है, मलाई ओभरटेक गरिदियो तपाईँको आवाज लाग्दैन। जीवन नजानी तपाईँ धेरै नहाँस्नुहोस् है, यता मलाई लाज लाग्छ। नजानी पाइला चाले, नजानी पाइला चाले चल्न सक्दैन जीवनी, दुःखको गहिरो गर्त भित्र यो घुम्छ फनफनी। नजानी पाइला चाले चल्न सक्दैन जीवनी, दुःखको गहिरो गर्त भित्र यो घुम्छ फनफनी। तातो तनावले पोल्छ, तातो तनावले पोल्छ, पानी भित्र पसे पनि छटपटीले सधैँ गोज्छ, फुलमाथि बसे पनि छटपटीले सधैँ गोज्छ, फुलमाथि बसे पनि। धन्यवाद।
अमेरिकाको बसाइ छोडेर नेपालमा हुनुहुन्छ यतिखेर, उल्टो गरिरहनु भएको छ होइन, अरू चाहिँ यहाँबाट अमेरिका गइरहनु भएको छ, उहाँ चाहिँ अमेरिका छोडेर नेपाल आइरहनु भएको छ।
अवश्य पनि नेपाली माटोमा उहाँले व्यवसायहरू पनि गरिरहनु भएको छ। देखिरहेको थिएँ मैले स्ट्रबेरी खेती, साथसाथै फ्लोरिकल्चर एकदमै राम्रो हो, शुभकामना छ। नेपाली माटोमा युवाहरूलाई चाहिँ स्वागत नेपाली आमाले गर्न पाउनुपर्छ। म यमन श्रेष्ठलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
दाईलाई मैले धेरै अगाडिदेखि चिनेको, आज उहाँको यो विमोचन कार्यक्रम भनौँ न, यसमा चाहिँ नि यसरी खादा लाएर बस्नु पाएको छु। त्यो पनि उहाँसँग दिनका दिन सधैँ अन्डा चिउरा खान्थेँ। त्यही अन्डा चिउरा दिनका दिन त्यो भेटेँ कि अन्डा चिउरा खादा खाने भयो भएर आज यसरी खादा लाएर बस्नु पाइयो। त्यो अन्डा चिउरालाई पनि धन्यवाद। अनि हरिशरण दाई चाहिँ नि एकदमै अब उहाँ एकदम मल्टी ट्यालेन्टेड, गीत पनि बनाउने, रेकर्डिङ पनि गर्ने, म्युजिकहरू पनि बजाउने, हिसाब त टुङ्ना पनि बजाउनुहुन्छ। अनि एकदम मल्टी ट्यालेन्टेड, एकदम उहाँले नआउने कुरा केही छैन। मोटरसाइकल पनि चलाउनु जान्नुहुन्छ उहाँ, साइकल पनि त्यत्तिकै राम्रो चलाउनुहुन्छ, चिया पनि मिठो मिठो पकाउनुहुन्छ। र उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ गीतहरू अझै आउँदै आउँदै जाओस् होइन, आउँदै जान्छ नै, किनभने उहाँ त्यो म्युजिकलाई टाढा राखेर एक्लै बस्नै सक्नुहुन्न, मान्छे एकदम छुकछुकी हुनुहुन्छ। किबोर्ड बजाइरहनु पर्ने, गिटार बजाइरहनु पर्ने। उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो शुभकामनाको सानो तर हृदयदेखिको कुरालाई यहीँ टुङ्गाउँछु।